खान पाइन्छ कि भनेर घरमा आएर कराएको कौवालाई किन लखट्नु भएको?
घरको धुरीमा बसेर कौवा करायो भने अशुभ हुन्छ भन्छन्। आज नभन्दै ठुली आमाको घरको धुरीमा बसेर कौवा करायो। तर मधु भाउजूलाई सहरिया केटी भएर यो कुराको वास्तै छैन होला। त्यसैले अब यो कुरा मधु भाउजूलाई भनौँ भने झन् आत्तिनुहुन्छ होला। त्यसैले होस्, केही भन्दिनँ।
बाबु भन्नुहोस् न, भन्नुहोस्, तपाईँ किन नबोल्नु भएको? घरमा आएको कौवालाई किन धपाउनु भएको तपाईँले?
ए त्यस्तो केही होइन भाउजू, घरको छानामा बसेर फोहोर गर्ला भनेर धपाएको।